तपाईँले डाक्टर बाबुराम भट्टराईको विरुद्धमा चाहिँ अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। तपाईँको पार्टीमा डाक्टर बाबुराम भट्टराईको चाहिँ काम छैन भन्ने सन्देश दिन खोज्नु भएको तपाईँले?
होइन, म बाबुराम भट्टराईको विरुद्धमा होइन, म चाहिँ आफ्नो उम्मेदवारी यो वैकल्पिक राजनीतिको पुनर्गठनका निम्ति लिएको। बाबुराम भट्टराई अत्यन्त सम्मानित व्यक्तित्व हुनुहुन्छ यो देशको, र यो देशमा फेरि पनि बाबुराम भट्टराईको खाँचो छ र उहाँले नि खुसीका साथ भन्नुभएको छ कि यो देशमा नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, नयाँ शक्ति भनेको नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ। त्यो पनि सोच र एजेन्डा सहितको, फन्डाको नयाँ शक्ति होइन, नयाँ वैकल्पिक राजनीति होइन, सोच र एउटा विचार सहितको एजेन्डा सहितको गर्नुपर्छ भनेर उहाँले 10 वर्ष जति भन्नुभएको छ। त्यस कारणले बाबुराम भट्टराईको विरुद्धमा होइन, वैकल्पिक राजनीतिको, देशकै पुरानो राजनीतिको पुनर्गठन गरेर नयाँ राजनीति निर्माणको यो अभियान हो। यो नयाँ शक्तिको अभियानले चाहिँ पुराना राजनीतिक दलहरूभित्रका युवाहरूले जसले बा भनेर बसिरहेका छन् तिनले पनि एकचोटि सोच्न बाध्य बनाओस् भनेर उठिरहेको छ।
तपाईँको यो उम्मेदवारीको एजेन्डा चाहिँ के हो?
यो पहिलो कुरा म चाहिँ यो उम्मेदवारी किन दिइरहेँ भने म जति बेला सार्वजनिक शिक्षा सुधारका निम्ति देशभरि उभिएर विशेष गरी मधेसको जनकपुरमा सर्लाहीमा गएर फर्केर आउँदाखेरि जुन बालबालिकाको अवस्था देखेँ, त्यति बेला माइतीघर मण्डलमा उभिँदाखेरि यो देशमा दुईटा राजनीतिक शक्तिहरूको जति बेला नेपालको सत्ता चलाइरहेको नेकपा एमाले र प्रतिपक्ष रूपमा हाँकिरहेको नेकपा माओवादीको केन्द्रीय समितिको बैठक बसेको थियो, त्यति बेला मैले उहाँहरूको एजेन्डा हेरेको थिएँ। त्यो एजेन्डामा शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, आज सडक दुर्घटना, आज सार्वजनिक शौचालय जस्ता चाहिँ तमाम जनताले दैनिकमा व्यवहारिरहेका कुनै पनि एजेन्डा उहाँहरूको दलमा एजेन्डा तय गरेका थिएनन्। उहाँहरूले अनेक कुरा षड्यन्त्र मात्रै गरिरहनु भएको। त्यस कारणले राजनीतिक दलमा आज शिक्षा, स्वास्थ्य, रोजगार जस्ता बालबालिकाका, आम नागरिकका जे जे मुद्दाहरू दैनिकी मुद्दा छन् तिनको प्रत्येक पार्टीको महाधिवेशनमा तीबाट सुरुवात गर्नुपर्छ। हामीले समाजवाद भनेको नागरिकको अधिकार दिएर मात्र ल्याउन सकिन्छ। हाम्रो पार्टीहरू अहिले पनि चाहिँ जनताको दैनिकी एकातिर छ, आफ्नो एजेन्डा अर्कोतिर छ र भित्र गुट र षड्यन्त्रले भरिएका छन्। त्यसका विरुद्धमा आम शिक्षा, स्वास्थ्य, रोजगार, विशेष गरी इसिडीका बालबालिकाहरूका निम्ति ती एजेन्डालाई प्रत्येक पार्टीको महाधिवेशनमा उठाओस् भन्नका निम्ति म यो महाधिवेशनमा त्यो एजेन्डाका निम्ति उठेको हुँ। र हाम्रो लोकतन्त्र, आन्तरिक लोकतन्त्र पुनर्गठन गर्ने मुद्दा पनि मैले आफ्नो डकुमेन्टमा छ सूत्रमा मैले प्रवेश गरेको छु, जो चाहिँ मैले यहाँको अध्यक्ष मण्डललाई पनि प्रस्तुत गरेको छु। त्यो मुद्दाका निम्ति चाहिँ म अध्यक्ष उम्मेदवार भएको हुँ। त्यस कारणले यो मेरो उम्मेदवार होइन, यो समृद्ध नेपाल चाहने आम नागरिकको प्रतिनिधित्व भएर र यो देशका कर्णालीदेखि चाहिँ विभिन्न ऋण खोजेर यहाँ महाधिवेशनमा प्रतिनिधि आउने सब प्रतिनिधिको प्रतिनिधि पात्रको हिसाबले त्यही जो जनताले जे कपडा लाएर चाहिँ भोट हाल्न आइरहेका छन्, काम गरिरहेका छन्, त्यही पोसाकमा उम्मेदवारी भइरहेको छु। यो नयाँ शक्ति हेर्न भोलि यो मतदान केन्द्रमा चाहिँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड आएर हेरे हुन्छ कि लोकतन्त्र के हो, आन्तरिक लोकतन्त्र के हो, उठ्नेहरूको सम्मान कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ यो हलबाट हामी देखाउँछौँ। त्यस कारणले मेरो उम्मेदवारी राजनीतिको पुनर्गठनका निम्ति हो र यो नयाँ राजनीतिक संस्कारका निम्ति हो, आन्तरिक लोकतन्त्रका निम्ति हो। यो देश बनाइ छाड्ने, हामी पासपोर्ट बोकेर भाग्ने पनि होइन, कसैको विरोध गरेर बस्ने पनि होइन, विकल्प दिएर यो देशलाई नेतृत्व गरेर पुरानो राजनीतिको विकल्पमा नयाँ राजनीति स्थापित गरेर आफ्नै जीवनकालमा सुशासन र समृद्धि ल्याउने अभियानको यो प्रारम्भ हो। यो हाम्रो महाधिवेशन नयाँ शक्तिको मात्रै होइन, यो देशको जनताको महाधिवेशन हो। यसका निम्ति म उम्मेदवार उठेको छु।